नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। अब सबै प्रश्नहरू वार्ता तीर्थ कीर्ते तीर्थकीर्ते भगवानका सबै चरित्रहरूको बारेमा के के घटना भयो भनेर उद्धवजीसित विदुरजीले सोध्नुभयो। त्यसपछिबाट इति भागवत, अब अर्को भिडियो अब त बनाउँदैछु दोस्रो अध्यायको। इति भागवता पृष्ठ क्षेत्रवार्ता प्रियाश्रम प्रतिवक्तुम नचोत्सेह उत्कण्ठान स्मारितेश्वर। भगवानका परमभक्त उद्धवबाट यस्तो प्रश्न सोधेपछि उहाँको शरीर जिरिङ्ग भयो। उत्कण्ठान स्मारितेश्वर, उत्कण्ठाबाट भगवानमा चाहिँ उहाँको ध्यान लाग्यो। त्यसपछिबाट पृष्ठ प्रतिवक्तुम नोच्चेश्वर उत्कण्ठान स्मारितेश्वर, उहाँको जवाब तुरन्त उहाँले जवाब दिन सक्नु भएन। मन भक्कानिएर आयो, भगवानको सम्झना आयो, एकदम सित भएर तत्काल उहाँले जवाब दिन सक्नु भएन। किनकि या पञ्चायनु बाल प्रातराशा याचित तन्नेत्र चयन यस्य सपर्यम बाललीलया। उहाँ कस्तो हुनुहुन्थ्यो भने उद्धव केटाकेटी हुँदाखेरि पनि, खेल खेल्दाखेरि पनि, साथीहरूको बिचमा पनि भगवानका लीलाका चरित्रहरू बनाएर भगवानको पूजा गर्नुहुन्थ्यो। फुल चढाउने, जे केटाकेटीहरू खेल्छन् नि, गोठाला जाने केटाकेटी खेल्छन्, हामीहरू केटाकेटी खेल्दथ्यौँ। त्यस्तो उहाँ चाहिँ खेल खेल्दाखेरि पनि भगवानकै लीला चरित्रहरूका चाहिँ त्यो बनाएर उसमा मग्न हुनुहुन्थ्यो। त्यस्तो चाहिँ भगवानको समकालीन त्यस्तो एकदम मग्न हुनुभयो। त्यो भगवानका लीला चाहिँ सम्झेर एकदम उत्कण्ठित हुनुभयो। उहाँले चाहिँ भर्त्य सकथम त्यस्तो भगवानको परम भक्तले प्रतिपृष्ठ प्रतिप्रिय भर्तुपादा अनुस्मरण, उहाँले चाहिँ प्रश्न सोधेको भगवानको बारेमा तत्काल कसरी जवाब दिन सक्नुहुन्थ्यो? तत्काल बोल्नै सक्नु भएन, मुख भक्कानिएर आयो, उहाँले बोल्न सक्नु भएन। समुहूर्त मौतुष्णु कृष्णाङ्ग्री सुदया वृषम, समुहूर्त मौतुष्णु कृष्णाङ्ग्री सुदया वृषम, सुदया वृषम पुलकोत भिन्न सङ्ग्राम मुञ्चन देश मुञ्चन स्नेह प्रशंसा पुलकोत भिन्न सङ्ग्राम सङ्ग्राम सर्वाङ्गो मुञ्चन मूल दृशा सूच। उहाँ के हो भने एकछिनसम्म मुहुर्त भनेपछि एकै बेरको समय हो, हाम्रो मोटामोटी त 48 मिनट, 24 दिन 48 मिनटलाई भन्ने हिसाबमा चाहिँ गणनामा त 48 मिनट हुन्छ। केही बेरसम्म यहाँ मोटामोटी रूपमा एकछिन भन्यो भने जस्तै चाहिँ केही बेरसम्म यहाँ मुहुर्त भनिएको छ। एक मुहुर्तसम्म केही पनि बोल्न सक्नु भएन। अनि कृष्णाङ्ग सुदयावृषम तीव्रेण भक्ति योगेन निमग्न हृदय साधु निर्वृत्त, एकदम तीव्र भक्ति योग भयो, भगवान भक्ति जोडियो, त्यसमा डुबुल्की लाउनु भयो, डुब्नुभयो। उहाँले भन्न सक्नु भएन। उहाँ कहाँ पुग्नुभयो? भगवान्कै लोकमा भगवान्सितै सँगै बसेको चाहिँ जस्तो भयो। यो लोकबाट चाहिँ उहाँ भगवान्कै लोकमा पुग्नुभयो। भावनाबाट मन उहाँको भगवानमा लीन भयो, भगवान्सितै सँगै बसेको देख्नुभयो। सनकै भगवान लोका भगवान लोका लोकम पुनरागत। अनि केही बेरपछि एकैछिनपछि त्यसपछिबाट बल्ल भगवानको लोकबाट यहाँ प्रश्न सोधेका उहाँकोसित सम्झनुभयो। अनि त्यसपछि सनकै भगवान्ले अब पूर्णत लक्ष्य सनय प्रश्न सनकै भगवान्ले लोक पुनरागत निमग्न विमृच नेत्र प्रत्याभाव तब उस्मयन, विमृच नेत्र दुवै आँखा पुछेर अनि त्यहाँबाट बडो चाहिँ दुःख मानेर अचम्म मानेर कि आफू कहाँ पुग्यो, कस्तो भयो, के भयो भन्छ। अनि उहाँले भन्न थाल्नुभयो भगवान्को चाहिँ अवस्था। उद्धवजीले भन्छ, कृष्ण द्युमणे निम्लोचे गृणे सोज गरेर किम न कुशलम ब्रूयाम गत श्री सुक्रिय सोहम। कृष्ण भगवान रूपी सूर्य अस्ताएपछि अजिङ्गरले निलो, काल रात्रि भयो, अजिङ्गरले जस्तै संसारलाई निले चाहिँ निल्यो। किम न कुशलम प्रिय गत श्री सुक्रिय सोहम। अब हामीहरूको अब सबै घरको सौभाग्य सुन्दरता जे हुनुपर्ने त्यो सबै गयो, अँध्यारो भयो सबै हाम्रो चाहिँ उसमा भाग्यमा अँध्यारो भयो। अब मैले के को कसको के कुशलता छ भनेर भनौँ र।
भन्न सक्ने कुरै भएन। दुर्भगो बत लोकोयम यदवो निद्रामपि यसम्म सन्तो नविदुर हरि मिना इवोडुपम। शब्द शब्दमा उहाँको प्रेमको भावना कस्ता मार्मिक शब्द छन् यहाँ। दुर्भगो बत लोकोयम, यो संसार पनि कस्तो अभागी छ। यादव यदुहरू वंशकाहरू निद्रामपि उहाँसित सँगै बस्नुहुन्थ्यो, यस सम्बसन्तो सँगै बस्नुहुन्थ्यो, तर पनि नविदुर हरि मिना इभोडुपम, जस्तै चन्द्रमा पनि समुद्रबाटै निस्केको, माछा पनि समुद्रमै हुन्छन्, सँगसँगै हुन्छन् एक प्रकारले भन्यो, तर चाहिँ तिनीहरूले चन्द्रमालाई माछाले त के चिन्दछन् र, त्यस्तै जस्तो भयो उनीहरूले चाहिँ यदुवंशीहरूले भगवान्लाई चिन्न सकेन। चिन्न त चिने, कसरी चिने भने हाम्रो साथी अलिक विशिष्ट खालको चाहिँ भनी सम्झे, तर भगवान् नै हो भनेर उनीहरूले चिन्न सकेन। एक हुन त एका आत्माराम पुरप्रौढ इङ्गितज्ञ पुरप्रौढ एकारामश्च वृष्णय सातवटा वृषभं पुंसं भूतवासम अमसत। हुन त यदुवंशीहरू कस्ता थिए भने इङ्गितज्ञ एकदम आ गरेर अलङ्कार बुझ्ने, पुरप्रौढ निकै पाका पनि थिए, एकारामश्च उनीहरूमा एकता पनि निकै राम्रो थियो, घर परिवार सबै सबै आपसमा बहुत राम्रो मित्रता थियो, तर पनि एकारामश्च वृष्णय एकारामश्च इङ्गितज्ञ पुरप्रौढ एकारामश्च वृष्णय भूत सात वर्ष भूतवंश, उनीहरूले चाहिँ वास्तवमा उहाँलाई भगवानै भगवान् हामीहरू चाहिँ भन्दा केही फरक हो भन्ने मात्रै बुझे, तर भगवानै भनेर चिनेनन्। देवसीमास्पृष्टा यचान दशदाश्रिता भ्रमित तीर्ण तद्वाक्य रात्मनियुक्तात्महरू। हुन त उहाँहरूमा चाहिँ भगवान् विशिष्ट शक्ति भयो तापनि उहाँले चाहिँ वास्तव भगवान् छुन चाहिँ भगवान्को मायाको चमत्कार हो, वास्तवमा अरूभन्दा फरक भएर पनि उहाँले चिन्न सक्नु भएन। प्रदर्शा तप्त तपसा मवितप्त दृश्याम नृणाम प्रद आदायन्तरतात् यस्तो स्वबिम्बम लोकलोचनम। अनि भगवान्ले के गर्नुभयो भने त्यस्ता अतृप्त तपस्या उहाँ उनीहरू चाहिँ यदुवंशीहरू उहाँको रूप हेरेर तृप्त भएका थिएनन्, तर त्यो आफ्नो दिव्य सुन्दर शरीरलाई लिएर उनीहरूलाई तृप्त नहुँदै आदायन्तरतात् यस्तो स्वबिम्ब लोकलोचनम, अब उहाँहरूको सबैको आँखा लिएर जानुभयो, अर्थात् उहाँ भगवान् गएपछि सबैको आँखा नै गए जस्तो सबैले अँध्यारो भयो, आँखा भएर आँखाले भयो केही देख्ने कुनै देखेको कुनै स्वादै आउन छोड्यो, सुन्दरता सबै सबै हरायो। स्वबिम्ब लोकलोचन, उहाँको बिम्ब जुन मुख अनुहार आकृति छ त्यो वास्तवमा संसारकै आँखा थियो, आँखा थिए त्यो दुईवटा आँखा, उहाँको मुख अनुहार वास्तवमा उहाँको विश्वको लोचन नेत्र हो। उहाँ नभएपछि सबै निराश हुनुभयो। यन्मर्त लीलोपैकम स्वयोग मायाबलम दर्शयता गृहीतम विश्वपिनन्द स्वच्छ शोभ गर्दै परम पदम भूषण भूषणाङ्गम। कस्तो राम्रो। यन्मर्त लीलोपैकम स्वयोग मायाबलम दर्शयता, आफ्नो मायाको शक्तिलाई लिएर भगवान्ले आफ्नो शरीर लिनुभएको, कसैको अधीनमा भएर त उहाँले रूप लिनुभएको होइन, धरतीमा अवतार लिनुभएको होइन। विस्मापन स्वच्छ शोभ गर्दै उहाँको त्यो दिव्य शरीर देखेर संसार मुग्ध हुन्थ्यो, कस्तो दिव्य सुन्दर। कुनै चिज हामीले राम्रो एकछिन हेऱ्यो भने एकछिनपछि मिचिन्छ, तर उहाँको अनुहारमा उहाँको उसमा चाहिँ क्रियाकलाप हेर्दाखेरि मान्छे जति हेऱ्यो उति मन्त्रमुग्ध हुने उहाँ चाहिँ त्यस्तो सुन्दर हुन्थ्यो। विस्मापन स्वच्छ जसो गर्थे, हामीलाई त अरूलाई त कस्तो लाग्थ्यो भने उहाँ वास्तवमा आफ्नो त्यो सुन्दरता देखेर उहाँको त्यो वैभव देखेर आफै पनि छक्क पर्नुहुन्थ्यो कि जस्तो लाग्थ्यो अरे अरूहरूलाई है। स्वबिम्ब आधारित विश्वापन स्वच्छ स्वच्छ परम पदम भूषण भूषणाङ्गम। उहाँको शरीर कस्तो थियो भने उहाँ लगाएका गहना कस्ता थिए भने शरीरको दिव्य सुन्दरताको वर्णन गरी साध्य छैन। उहाँको गहनाले के थियो भने गहना लगाएर गहनाको शोभा बढेको थियो, उहाँको शोभा बढेको थिएन। यो पहिले मैले पनि कुनै भिडियोमा योभन्दा पहिले पनि मैले भनेको थिएँ, पद त्यसलाई दिनुपर्छ जसबाट त्यो पदको गौरव बढोस्। पदले चिनिने भनेको मान्छे क्षमता कम भएको मान्छे पदले चिनिने हो। अब भगवान्लाई लगाइदिएको हुनाले गहनाको शोभा बढ्यो। भगवान् गहना लगाएर राम्रो देख्नुभएको होइन कि भगवान्ले गहना लगाइदिएको हुनाले गहनाको शोभा बढ्यो। एउटा हिन्दी गीत आउँथ्यो, गहनों को मुझे जरुरत नहीं, सायद गहनों को मेरी जरुरत हो भन् जस्तै वास्तवमा पद त्यसलाई दिने हो जसबाट त्यो पदको पनि गौरव बढोस्। व्यर्थैकालाई पद दिने हो भने त्यो मान्छे चाहिँ वास्तवमा त्यसबाट पद पनि कलङ्कित हुन्छ, जस्तै राजनीतिमा हामीले देखिरहेका छौँ।
जतिको जुन पद उच्च पद थिए, आज त्यो पदको उनको त जुन बदमास थिए तिनको त गरिमा गयो गयो, त्यो पद समेत खस्किसक्यो, पदको गरिमा पनि घटेको छ। त्यस कारण त पद दिँदाखेरि वास्तवमा बहुत यो शिक्षा, यो यतापट्टिको कथाबाट हामीले यतापट्टि पनि शिक्षा लिन सक्नुपर्छ कि पद त्यसलाई मात्रै दिने हो है। परम पदम भूषण भूषणाङ्गम, जस्तै त्यो पदबाट उसको शोभा हुने होइन कि त्यो पद जसलाई प्राप्त गरेर त्यो पद पनि गौरवान्वित होस्, पदको पनि इज्जत गौरव बढ्दोस्, बढ्दै जाओस्, त्यस्तोलाई मात्रै पद दिनुपर्छ। त्यस कारण भगवानको सम्मानमा चाहिँ गहना भगवानले लगाएर गहनाको शोभा भयो, भगवान गहनाले गर्दा भगवान शोभा हुनुभएको होइन। यसरी हामीले बुझ्नुपर्छ। हरेक राजनीतिक पदमा, आर्थिक, धार्मिक, सामाजिक पदमा पनि बडा गुरुजी, जगत गुरुजी भन्छन् नि, जगतगुरु भनेर अहङ्कार गरेर मै जगतगुरु भन्दै हुङ्कार गर्दै हिँड्नु पर्दैन। यदि उहाँमा चाहिँ वास्तवमा त्यो खुबी हुने हो भने जगतले नै स्वतः जगतगुरु भन्ने पदवी दिन्छ। त्यो ट्याक्टिक्स गरेर कुनै कलाबाजी गरेर छक्का पन्जा गरेर ल्याएको पदले चाहिँ वास्तवमा भइँदैन। त्यो खोपी देखाएर राम्रो काम गरेपछि त त्यो पदै नभए दुनियाँले मान्छ। भगवान् श्रीकृष्ण आउँदाखेरि के पद लिएर आउनुभएको थियो र? कृष्ण मन्दे जगतगुरु। त्यस कारण त त्यो पद भनेको कसैलाई पनि कुनै व्यक्तिमा दुराग्रह दुर्भावना होइन। जो त्यो पदधारीहरू आज जतासुकै जगतगुरु देखिँदा एउटा दुईवटा जगतगुरु र हजारौँ जगतगुरु इन्डियातिर त हेर्दा घर गल्ले पछि भेटिन थालिसकेका छन्। त्यस्तो जगतगुरु के हो? त्यो त बहुव्रीहि समास हो। जगतगुरु यस यस जगतगुरु, जगत नै जसको गुरु छ अर्थात् सबभन्दा गए गुज्रेको, यस्तो बहुव्रीहि अर्थ पनि हुनसक्छ नि। त्यस कारण त शब्दको चाहिँ अपमान हुने गरी त्यस्तो पदवी दिने व्यक्तिभन्दा पनि, लिने व्यक्तिभन्दा पनि त्यो पद दिनेवाला संस्था नै गए गुज्रेको संस्था भन्ने बुझिन्छ। त्यस कारण त त्यो पदका धारकहरूले पनि त्यसको महत्त्व बुझ्न सक्नुपर्छ भन्ने यी भावका यिनी उद्गारबाट बुझ्न सक्नुपर्छ, त्यो बुझिन्छ। यद्धर्म सनोबतराशय निरीक्ष दृक्ष चक्रयनो त्रिलोक काश्मीनाज जात्मेत रवाक्षृतो चा कौशलमित्य मन्यत। भगवान के अरे युधिष्ठिरले राजसूय यज्ञ गर्नुभयो, तीनटा अश्वमेध यज्ञ गर्नुभयो, राजसूय यज्ञ गर्नुभयो, जसमा शिशुपाल पनि मारिएको थियो राजसूयमा। उसमा त्यसपछिबाट चाहिँ सबै राजालाई जितेर गरिने यज्ञ भएको हुनाले राजालाई जित्नुपर्छ। उहाँ त्यो राजसूय यज्ञमा चाहिँ भगवानको त्यो दिव्य शोभा देखेर यत्र सुभद्रा चाहिँ निरीक्ष दृक्चक्र स्वस्थयनम त्रिलोक, उहाँको त्यो सुन्दर दिव्य शरीर, उहाँको त्यो व्यवहार, उहाँको नम्रता देखेर संसार छक्क पर्यो। ओहो, कति सुन्दर, कति राम्रा। अनि कृष्ण पादा बने जाने उहाँको चाहिँ त्यो यज्ञमा भगवान सबैले एकुण्ड जिम्मा लिएका छन्, तर भगवान श्रीकृष्णले त आएका अतिथिहरू सबैको पाउ धुने काम लिनुभयो। ठुलो यज्ञमा सबभन्दा सानो काम लिने मान्छे नै सबभन्दा ठुलो। यो कथा हामीले सुनेर फुल चढाउन त धेरै जान्यौँ, तर वास्तवमा यज्ञ जस्ता ठुला ठुला सत्कर्ममा आफू नै सबभन्दा सानो कर्म ठुला मान्छेले पनि त्यो ल्याइदिने हो भने अरू कसैले मान खोज्दैन, सबैले जुनसुकै पद खुरुक्क लिन्छन्। यो त परम्परा सिकाउने कुरा हो नि, भगवान्ले त सिकाएर जानुभयो, तर हामीले सिकेका छैनौँ। वास्तवमा यो भन्न खोजेको त्यसो गर्नुभयो भगवान्ले। भगवान् त किनभने लोकको मर्यादा थाम्नको लागि, लोकलाई बाटो देखाउनलाई आउने हो, भगवान्लाई त के नपुग्दै थियो र किन गर्नुपर्ने थियो र, तर लोकलाई शिक्षा दिने हो। त्यस कारणले गर्दाखेरि दृक्ष दृक्ष स्वस्थयनम त्रिल्यो अर्वाक्षितौ कौशलमिति मन्यत। यो त भगवान् ब्रह्माजीको सृष्टि होइन, ब्रह्माजीको सृष्टिभन्दा अलगै सृष्टि हो भने सबैले अनुमान गरे। वास्तवमा भगवान्को सृष्टि ब्रह्माजीको सृष्टि त हुँदा पनि होइन, तर मान्छेले पनि कस्तो अनौठो, यो त भगवान्ले सृष्टि गरेको होइन भनेर मानिस अरूहरूले पनि त्यहाँ सबै देख्नेले अनुमान गरे। कौशलमिति मन्यत। यस्यानुराग प्लुतासरास लीलावलोक प्रतिलब्धमाना व्रजस्त्रियो समूर व्रजस्त्रियो यमूर देवतस्तु किलकृत शेषा। यस्यानुराग प्लुतासरास, जसको भगवान अब बाललीलाको प्रसङ्गमा छ, जुन भगवानलाई देखेर उहाँका चेष्टाहरू देखेर व्रजस्त्रीहरू व्रजनारीहरू यति मुग्ध भए कि आफ्ना कर्महरू पनि किलकृत शेष, अब आफ्नो सबै कर्म जे जति गरे गरे, अरू बाँकी चाहिँ सबै उहाँलाई हेरेर सबै आफ्नो कर्म नै बिर्से। लीलावलोक प्रतिलब्धमाना व्रज समूह व्रजनारीहरू मुग्ध भएर हेरिरहन्थे। त्यो बाललीलामा पनि हो, अब पछि चाहिँ अब रासलीलाको प्रसङ्ग पनि त्यो हेरेको हेरै भगवान्को सुन्दरताले समूह देवतस्तु किलकृत शेषा। स्वशान्त, अब यहाँ अलि अब अर्को प्रसङ्ग आयो। स्वशान्त रूपै सुतरे स्वरूपै र व्यर्थिता प्रवर्तितसु सनुकम्पितात्मा परावरेशो महदम संयुक्तो हेजो विजातो परयानुकम्पया है। भगवान वास्तवमा भगवानका यो संसारमा जुन हामीले देख्छौँ झगडा मारकाट द्वन्द्वहरू देख्छौँ नि, भगवानकै शक्तिको दुईटा शक्तिको टक्कर हो। हामीहरूका बिचमा पनि कहिले कहिले द्वन्द्व हुन्छ, राम्रा र नराम्रा विचारहरू उठ्छन्, सत्वगुण रजोगुण तमोगुण मान्छेमा हुन्छन्। त्यो जीवात्माका गुण त होइनन् ती, रजोगुण सत्वगुण रजोगुण तमोगुण प्रकृतिका गुण हुन्। तर जीवात्मामा जुन अंशरूप जीवात्मा छ त्यसमा लटपटिन्छ र त्यसपछि उसले आफ्नो सम्झेर त्यहाँ अल्मलिन्छ। वास्तवमा त्यो परमात्माको भन्ने बुझिदिनु त त्यहाँ बन्धन हुने थिएन, तर चाहिँ आफू चाहिँ त्यसको भोक्ता र कर्ता, भोक्तृत्व प्रमातृत्व कर्तृत्वको भावनाले गर्दा मान्छे बन्धन पर्छ। अब यहाँ यही कुरा बताइएको छ, भगवान्कै शक्ति हुन् स्वशान्त रूपे, भगवान्को शान्त शीतल रूप पनि भयो, सज्जनहरू जति छन् त्यो पनि भगवान्कै रूप हो, अनि अशान्त रूप उग्र रूप पनि भगवान्कै एउटा रूप हो। भगवान्को अगाडिको भाग धर्म हो, पछाडिको भाग अधर्म हो। किनकि भगवान्भन्दा बाहिर त केही पनि छैन, संसारमा कुनै पनि वस्तु छैन भनेपछि त अधर्म पनि त्यहीँ छ। अब त्यो अधर्मलाई हामी पछि पार्न सक्नु पर्यो, धर्मलाई अघि पार्न पर्यो। अधर्मले हामीलाई पछिल्तिर घाँटी न्याकिहाल्छ। यदि हामीले धर्मको बाटो छोड्यौँ, अगाडिबाट हाम्रो आँखा चाहिँ भगवान्मा चाहिँ जगतलाई भगवान्को रूपमा देख्न सकेनौँ भने हाम्रो आँखा चाहिँ के हुन्छ, उता हेरी पापतिर लाग्यो भने पछिल्तिर बसेको छ अधर्म, उसले न्याकिहाल्छ। त्यो पनि भगवान्को एउटा स्वरूप हो, अधर्म पनि भगवान्कै अंश हो भनेको छ। पृष्ठे धर्म क्रमण यज्ञ भनेकै छ। त्यस कारण गर्दाखेरि अब भगवान्कै एउटा रूप धर्म, अर्को रूप अधर्म। अब काल समयको प्रभाव छ, सत्ययुगमा धर्मको विजय हुन्छ, त्रेतामा धर्म घट्दै घट्दै जान्छ, त्रेता द्वापर कलीमा अधर्मकै जित हुन्छ। यो स्वाभाविकै हो। जब द्वापर युगको बेला पनि के हो भने अधर्म बढ्दै गयो, त्यसपछिबाट सन्त अवरतेश अनुकम्पितात्मा आफ्नै आफ्नै रूपमध्येको अधर्मको रूपले चाहिँ धर्मका रूपहरू सन्तहरू पीडित भए। जहिले पनि अधर्म चाहिँ ओह्रालो हुन्छ, बलियो हुन्छ, धर्म चाहिँ उकालो हुनाले अलिक कडा हुन्छ, असजिलो हुन्छ, त्यो प्रायः चाहिँ पीडित हुन्छ। त्यस कारण त त्यहाँ त्यसलाई रक्षा गर्नको लागि भगवान् आउनुपर्छ। हेजो बिजातो भगवान् परयानुकम्पया, हुन त भगवान्कै दुवै सृष्टि हुन्, तर पनि जगतको कल्याण गर्नको लागि भगवान् चाहिँ अवतार लिएर आउनु पर्यो। अब यहीँनिर पक्षमा प्रश्न आउँछ के भने, अब यो हुन त सप्तम स्कन्धमा पुगेपछि आउँछ, तर यहीँ पनि जोड दिनु जरुरी जस्तो लाग्यो मलाई। परीक्षित महाराजजीले सोध्नुभएको छ, भगवान् त सबैको पिता सबैको अभिभावक भएपछि एकैनाश व्यवहार हुनुपर्ने, दैत्यको पक्षमा चाहिँ दैत्यलाई मार्न जहिले पनि अवतार लिएर बेला बेलामा आएर चाहिँ दैत्यलाई मार्ने, देवतालाई जहिले पनि बचाउने, यो त भगवान् पक्षपाती हुनु भएन र भनेर प्रश्न गर्नुहुन्छ। कति राम्रो उत्तर दिनुभएको छ त्यहाँ, त्यही प्रसङ्ग यहाँ भनौँला। वास्तवमा कालो हो पालो हो गुणको बलाबल हुने तीतर्फ हुन् देखिने है। वास्तवमा गुणको बल, जब सत्वगुणको बल छ त्यस बेला देवतातिर आउनुहुन्छ, भगवान् प्रकट हुनुहुन्छ। रजोगुणको पालो आउँदाखेरि मनुष्यतिर शक्ति बढाइदिनुहुन्छ, शक्तिशाली मनुष्यमा सामर्थ्य बढाइदिनुहुन्छ, त्यहाँ बढाइदिए पुग्छ। तमोगुणको बलि पालो आउँदाखेरि पनि दैत्यको शक्ति बढाइदिनुहुन्छ। त्यो भगवान्को शक्ति त्यो तमोगुण युग अनुसार त्यो बढ्छ। गर्मीको बेलामा गर्मीको शक्ति बढ्छ, जाडोको बेलामा जाडोको शक्ति बढ्छ, बर्खाको बेलामा बर्खाको शक्ति बढ्छ। हामीले चाहिँ मौसमको अवस्था देख्छौँ, त्यस्तै जस्तो भगवान्को गुणको अवस्थाको अनुसार यो शक्ति कसको बढ्छ। यी सबै शक्ति भगवान्कै शक्ति हुन्। तर जोगाउने बेलामा के हुन्छ भने तमोगुणलाई दबाउनको लागि तमोगुण बलि हुन्छ, बाघ हुन्छ। बाघबाट मृग पनि भगवान्को सृष्टि, बाघ पनि भगवान्को सृष्टि। बाघबाट मृगलाई जोगाउन पर्यो भने जसको आयु नसकिएको मृगलाई जोगाउनको लागि भगवान्ले एउटा कुनै न कुनै एउटा निमित्त बनाएर कसैलाई पठाइदिन्छ। सके त्यो सिकारीलाई गएर चाहिँ अर्को सर्पले आएर टोक्ला अथवा के गर्ला, एउटा न एउटा किसिमले भगवान्ले जोगाइदिनुपर्छ। त्यहाँ सत्य गुणको लागि रक्षा गर्नको लागि भगवान् एउटा निमित्त बनेर आइदिनुहुन्छ, अवतार लिएर आउनुहुन्छ। अथवा कसैको शरीरभित्र प्रवेश गरेर सर्पादि भनेर चाहिँ सिकारीलाई टोकिदिएर त्यसको आयु सिद्धिन्छ, अनि त्यसरी रक्षा गर्नुहुन्छ। त्यहाँ सोझै उसलाई शक्तितिर पुग्दैन, त्यहाँ जो कमजोर हुन्छ उसलाई बचाउन सोझै भगवान् अवतार लिएर आउनुपर्छ। दैत्यको लागि के छ भने पहिल्यैदेखि नै उसको दैत्यको शरीर बलियो शरीर लिएर उसले आइसकेको छ। दैत्यको शरीरमा जुन चेतन पसेको छ, बाघको शरीरमा जुन चेतन तत्त्व पसेको छ, त्यो पनि भगवान्कै अंश हो त्यो। त्यसमा त्यसै शक्ति भरिएको छ, त्यसै शक्ति भरिएकोलाई फेरि शक्ति दिन जान त परेन। त्यस कारण भगवान् त्यसलाई बचाउ गर्न जान परेन। तर देवताहरूको शक्ति त निर्दो हुन्छ, शान्त शीतल हुन्छ, त्यसलाई बचाउनको लागि भगवान्ले शक्ति अर्को रूप लिएर मनुष्य आदिको रूप लिएर अवतार लिएर भगवान् आउनुपर्छ। यो भगवान्ले पक्षपात गरेको होइन, वास्तवमा सृष्टिको खेला हो, भगवान्को लीला हो। यसरी बुझ्न सक्यो भने भगवान् पक्षपाती हुनुहुन्न, हाम्रो बुझाइको कमजोर हो भन्ने कुरा बुझ्नुपर्छ। किनभने हामीले पनि कुनै बलियो छोरा छ, कमाउन सक्ने छ भने बाबुआमाले पढ्दाखेरि जस्तै छोरालाई कुनै छोरालाई पढ्न पठायो, सबै भाइ मिलेर खेतीपाती गरे, अनि पछि छोरो कमायो, कमाएपछि अंश दिने बेलामा चाहिँ बाबुले सबैलाई बराबर दियो भने के हुन्छ भने पढाउने बेला उसलाई कति खर्च लाग्छ, सबै भाइले मेहनत गरेका छन्, ऊ पढाएर उसलाई सबै बराबर सम्पत्ति लियो, लिएर गएर जागिर पनि उसैले खायो, अनि अरू सबै भाइ त ठगिए नि। एउटा कानुनले भन्छ सबैलाई बराबर अंश देऊ, तर वास्तवमा त्यहाँ त अन्याय भइरहेको छ। अहिलेको कानुनमा त्यही छ, यो गलत कानुन हो। शास्त्र वास्तवमा बुझ्न के गर्नुपर्छ भने जसमा जसको लगानी भएको छ नि त्यस बेलामा कि त उसको पढाइमा लागेको खर्चको तत्कालीन मूल्य अनुसार चाहिँ कट्टी गरेर मात्रै उसलाई दिनु पर्यो, त्यति अंश घटाएर नै त्यो पढेको मान्छे भाइले पढेको भाइलाई थोरै दिनु पर्यो र नपढेकोलाई धेरै दिनु पर्यो। न्याय भन्ने चिज के हो भन्ने कुरा प्रत्येक मान्छेको हृदयले जानेको हुन्छ, छातीमा त्यो भित्र भावना हरेकले जान्दछ। तर के छ भने फट्याइ र छुल्याइ बदमासी गरेर मिचाइ भएर यस्तो भएको हो। त्यस कारण गर्दा भगवान्ले कमजोरको पक्षमा अवतार लिएर आउनुपर्छ तिनलाई रक्षा गर्नको लागि, नत्र भगवान् बाबुले नै पनि चाहिँ त्यसरी अंश दिनुपर्छ भन्ने। अब त इन्डियामा त मैले सुनेको छु कि अंशको सम्पत्तिको अधिकार छोरामा चाहिँ नजाने, बाउ मरेपछि, बाबुआमा मरेपछि मात्रै, अथवा बाबुआमा मरेपछि कसैलाई दिएको छैन भने अब छोराछोरीले बाँडेर लिने, नत्र बाबुआमाको शेषपछि मात्रै जसले सेवा गरेको छ उसले मात्रै पाउने भन्ने त्यहाँ कानुन छ अरे। बडा खुसी लाग्यो, बडा राम्रो कानुन हो। नत्र अहिले नेपालमा जसले हेला गरेको छ उसैले सम्पत्ति पाएको छ, माया गरेर सम्पत्ति नै पाएका छन्। यो अन्याय भइरहेको छ। यो कुरा यसरी पनि यहाँ पनि यसरी व्यवहारमा पनि बुझ्न सकियो भने धेरै काम लाग्छ। परावरसम्म हेजोपि जातो परयानुकम्पाया। भगवान हुन त अझ हो, उहाँ भगवान जन्मिनुहुन्न तर पनि जात प्रकट हुनुहुन्छ। भगवान प्रकट हुने जाडो गर्मी उसो जस्तै प्रकट हुन्छ, बेला बेला आउँछ, त्यसरी भगवान हावाबाट पङ्खा हावा आउँछ त्यसरी चाहिँ प्रकट हुनुहुन्छ भगवान। अब भगवानले कस्तो लीला गर्नुभयो? ममखे एत ददस्य माया विडम्बनं यद वसुदेव गेहे है प्रचेच बासुरी देवसम पुरा विवासित अनन्त वीर्य। कस्तो विचित्र भगवान जन्मिनुभयो कंसको कारागारमा, अनि त्यस पछाडि त्यहाँ जन्मिने बित्तिकै लगेर गोकुलमा जानु पर्यो है। अनि त्यस पछाडि कंसहरूसित अरू कतिसित सङ्घर्ष गरेर पुरा विवासित अनन्त वीर्य है, त्यस्तो उहाँसित अनन्त शक्ति थियो, तर पनि अनि आफ्नो सहर छोडेर जानु पर्यो। जरासन्धले लखेटेको पनि अरे त्यहाँ पनि जानु पर्यो, उहाँको लीला थियो त्यो, तर पनि जान त पर्यो। त्यस कारणले गर्दाखेरि यो देख्दा मलाई आश्चर्य लाग्छ, यो भगवान्को लीला पनि कस्तो, भगवान् सर्व सर्व जगत पिता भनी जानेको छ, तैपनि यस्तो पनि गर्नु पर्यो। अर्थात् संसारमा शक्तिको चाहिँ मतलब भगवत्ता चाहिँ भगवान्ले पनि भगवत्ता देखाउनु भएको छैन भने हामीले पनि मानिस ठुलो पदमा पुग्यो, ठुलो शक्ति सामर्थ्य भयो, सेना पुलिस प्रहरी सबै आफ्नो हातमा भयो भने पनि शक्तिको दुरुपयोग गर्नुहुन्न। सकेसम्म शक्ति चाहिँ लोकको कल्याणमा नै लगाउनुपर्छ, दुरुपयोग गर्यो भने अनर्थ हुन्छ भन्ने यो शिक्षा पनि हो नि। यसरी शिक्षा लिन सक्यो भने त हामीलाई त यिनी कथाबाट यिनी श्लोकबाट त हामीलाई धेरै फाइदा हुन्छ नि। दुनौ चेतस्मृतौ यदि तत् यतः ताता भगवान् पादौ भगवन्त पादौ ताता कंसादृशं गीता नाम प्रसिद्ध तम्रो कृत निष्कृति नाम। मलाई यो अचम्म लाग्छ, साह्रै दुःख पनि लाग्छ है। जब कंसलाई मार्नुभयो अनि त्यस पछाडि माता पिताको पाउ छोएर पिता माता हामीलाई क्षमा गर्नुहोस्, हजुरको सेवा गर्न पाइएन, कंसको डरले गर्दा हामी भागेर गऱ्यौँ भनेर बडो नम्र भएर पाउ छुनुभयो। हामीले चाहिँ हजुरको नास्पत्त यो ताता नित्यकण्ठरूपी बालपैगण्ड कैशोरा पुत्राभ्यम भवन कचित, यो 46 अध्याय दशौँ खण्ड 46 अध्यायमा आउँछ, साह्रै मार्मिक संवाद छ, त्यस बेला प्रस्तुत गरौँला। त्यस कारणले गर्दाखेरि मलाई त्यो आश्चर्य लाग्छ, जगदीश्वर भगवान्ले पनि यसो भन्नुभयो। त्यस कारण त यो नम्रता हो, यो पनि हामीले शिक्षा लिने कुरा हो। आफू जतिसुकै शक्तिशाली भए पनि छोरा भए पनि आफ्नो बाबुआमाको चाहिँ सामान्य नागरिक भए पनि उसको सम्मान गर्नुपर्छ है। भगवान्ले सम्मान गर्नुभएको थियो, भगवान्ले सम्मान गर्नु थियो भने फुल चढाएर हिँड्ने होइन कि हामीले पनि सम्मान गर्न सिक्नुपर्छ। भगवान्लाई यो शिक्षा दिनुभएको हामीलाई भन्ने कुरा हामीले कथा सुन्नेहरूले पनि कथा सुन्नेहरूलाई पनि सुनाउनु पर्यो र बुझ्नेले पनि बुझाउनु पर्यो, आफूले पनि आचरण गर्नु पर्यो, यो भन्न खोजिएको हो। कोवा औंस्याङ्गी सरोज रेणु विस्मार्तमैस्यत पुमान विजिघ्रन ये विस्प्रद भ्रु विटवेन भूमेर भारम कृतान्तेन तिरश्चकार। भगवानको कृपा कटाक्ष कृपालाई कसले बिर्सन सक्छ? जसले भ्रुकुटी यसो चाहिँ आँखा टेढो गरेर हेर्ने बित्तिकै संसारको भार सबै मेटाइदिन सक्नुहुन्छ। लीला गरेर यत्रो तमासा गर्नुभयो उहाँ, यस्तो उहाँले भगवान्ले सङ्कल्प गरिदिने बित्तिकै सबै सङ्घार दुष्टहरूको सङ्घार एकैचोटि हुन्छ, अथवा दुष्ट कसरी हुन्छ भन्दाखेरि दुष्टभित्र पसेको नि आत्मा त भगवान्कै हो। त्यो आत्माको त्यो स्विच खोल्थ्यो, बन्द गरिदिने बित्तिकै बिजुली हजारौँ ठाउँमा हजारौँ बत्ती बलिरहेछन्। जुन जुन स्विच गयो त्यसका चाहिँ स्विचको चाहिँ केन्द्रित स्विच, एउटा सज्जनको स्विच, एउटा चाहिँ दुर्जनको स्विच गरिदिने, त्यो सज्जनको स्विच दुर्जनवाला स्विच चाहिँ बन्द गरिदिने बित्तिकै सबै मरिहाल्छन्, सबै सिद्धिहाल्छन् नि। भगवान् अर्थात् सङ्कल्पले सबै सजिलै सिद्ध हुन सक्छ, तर पनि धरतीमा आएर लीला गरेर यस्तो गर्नुभयो। यो के हो भने वास्तवमा शक्तिलाई वास्तवमा त्यसबाट हामीलाई फाइदा भयो। भगवान्का कथा कीर्तन सुनेर अनि यस्तो यस्तो शक्तिको दुरुपयोग गर्न हुँदैन, अनि भगवान्ले यस्तो गर्नु थियो भन्ने हामीले बुझ्न पायौँ। त्यसपछि भगवान् मन लगाउने साधन बन्यो। त्यस कारणले गर्दाखेरि शक्तिको दुरुपयोग गर्नु हुँदैन। भगवान्ले कस्तो गर्नुभएको छ भन्ने कुरा यहाँ सिकायो है। उहाँको गुणको काहीँ बदला हामीले चाहिँ कसरी तिर्न सक्छौँ र यस्ता भगवान्को पाउलाई कसले बिर्सिन सक्छ र? दृष्टा भवद्भिर्नन् राजसूय चैत्यठुम दिशुद्ध विसिद्धिम यम योगेन संस्प्रियन्त सिद्धिम योगेन कस्त विरहम सहेत। हेर्नुहोस् त कस्तो, जुन शिशुपालले भगवानको चाहिँ गाली, भगवानलाई चाहिँ यति द्रोह गर्थ्यो कि हुन त फुपूकै छोरा थियो, अब चाहिँ शिशुपाल त दन्तवक्त्र हो, तेस्रो जन्मको कथा थियो। जय र विजयमध्ये जय है, शिशुपाल जय थियो अनि विजय चाहिँ अब दन्तवक्त्र थियो। अब 78 अध्यायमा उसको चाहिँ हत्या हुन्छ, यो 74 अध्यायको कथा हो दशम स्कन्धको। राजसूय यज्ञमा कसलाई पूजा गर्ने भन्दाखेरि कुरा भयो, गर्दाखेरि चाहिँ सबै चाहिँ अनेक थरी ऋषिमुनि देवता कसलाई पूजा गर्ने भन्दा सहदेव, जरासन्धको छोरा सहदेवले पनि भगवान् कृष्णकै पूजा गर्नुपर्छ भने पनि भगवान्को पूजा भयो, उसलाई असह्य भयो शिशुपाललाई र 99वटा गाली गर्यो। 99 गालीसँग पनि कति सबै जुर्मुराएका थिए पाण्डवहरू, तर भगवान्ले रोक्नुभयो। पछि 100वटा पुग्दाखेरि 99, त्यसपछि भगवान् सुदर्शन चक्र छोडिदिनु भएर अनि त्यो सुदर्शन चक्र गरेर जाने बित्तिकै त्यो भगवान्मा मिल्यो। अब भगवान्लाई उसले जस्तै कंसले चाहिँ हरेक समय भगवान्लाई चिन्तन गर्थ्यो, त्यस्तै उसले पनि रिसले भयो भने काममा दोषात भयात कंस दोषा चैद्यादो नृपा, दोषले भए पनि भगवान्को चिन्तन गरिरहन्थ्यो। तन्मयता भएपछि भाव हि भव कारणम, एकाग्र भयो भने त त्यसले चाहिँ मुक्ति प्राप्त गर्छ। त्यो मुक्तिका विभिन्न उसले साँच्चै नै प्रेम, अत्यन्त प्रेम र अत्यन्त घृणामध्ये कलियुगले त साँच्चै नै घृणा चाहिँ चाँडै जागिहाल्छ। कसैले भगवान्लाई मन लाउनु छैन, अत्यन्त घृणा गर्यो, उसैको चित्र आएर बसेर मर्ने बेलामा पनि त्यही चित्र आयो भने त उसले अन्तिम समय गरेका कर्मका दुःख भोग्छ, एकदमसित कठोर यातना भोग्छ, दुःख पाउँछ, अनि भयो त्यो सबै पाप काटिएर भगवान्लाई मिल्छ। यो चाहिँ यो सिद्धि छ। त्यस कारण त भगवान्ले चाहिँ त्यहाँ पक्षपात गर्नु, यसले त मलाई गाली गरेको थियो नि भनेर त्यसलाई मोक्ष नदिने कुरो भएन। भगवान्ले बनाएका नियमलाई उहाँले कहिले पनि उल्लङ्घन गर्नु भएन। किनकि हामीले अब गङ्गाजीको प्रार्थना गऱ्यौँ, नारायणीमा गएर हे भगवती गङ्गे, म भगवान्को भक्त हुँ, म हजुरको शरण परेँ, मलाई चाहिँ अब नडुबाउनुहोस् है, म भगवान्को ध्यान गर्न भगवान्को चाहिँ गर्न जान्छु, न पूजा गर्न नदी पारी जान्छु भनेर हामी नदीमा हेलियौँ भने भगवान्ले कृपा गर्नुहुन्न। त्यहाँ नदीलाई त्यो डुबाउने शक्ति, भिजाउने शक्ति दिएको छ, त्यो शक्ति भगवान्कै शक्ति हो। भगवान्ले त्यो नियम पालन गर्नुहुन्छ। त्यो आफूले बनाएको नियम हाम्रा नेताले जस्तै लात हानेर आफूले मन परी गर्नुहुन्न, भगवान्ले बनाएका नियम उहाँले राम्रोसँग पालन गर्नुहुन्छ। त्यस कारण त त्यो शक्तिमा हामीले दुरुपयोग गर्न थाल्यौँ भने हामी नै बर्बाद हुन्छौँ, यो बुझ्नुपर्छ। यो ज्ञान कस्ता विरम सहित यस्तो दयालु भगवान्सित भेट भएर सँगै बसेका मान्छेले उहाँको विरहलाई कसले सहन सक्छ र? हामीले सुन्दा त भगवान्का कथा सुन्दा त हामीलाई भावना त्यो जाग्छ भने जसले सँगै बसेर जसले सँगै खाए, सँगै बसे, सँगै उठे, उनीहरूलाई चाहिँ झन् कस्तो भावना भयो होला। तथैव चान्य नरलोक वीरा या आभय कृष्ण मुखारविन्दम नेत्रे पिबन्तो नयना विराम पार्थास्त्र पुता पद्मापुरस्य। त्यसै गरी जब महाभारतको युद्ध भयो, हजारौँ अक्षौहिणी 18 अक्षौहिणी सेना दुईतिर गरेर दोहोराको लडाइँमा वास्तवमा चाहिँ अर्जुनको हतियारको माध्यम बनेर आखिरै भगवानको उसबाट चाहिँ तिनीहरू मुक्त भए। पार्थास्त्र पुता पद्मापुरस्य, भगवानलाई नेत्रे पिबन्तो नयना विरामम, ती सबैले भगवानको छवि हेरिरहेका थिए, चित्तमा भगवान बस्नुभएको थियो। अन्तिम बेला भगवानलाई देखेको बेला ती सबै पवित्र युद्धमा मरेको मान्छे आफ्नो स्वर्गमा जान्छ भन्ने गति छ, स्वर्गमा तिनीहरू पनि भगवानको गतिमा प्राप्त भए। कति भाग्यमानी, त्यहाँ पनि भगवानले पक्षपात गर्नु भएन। हाम्रा यहाँको जस्तो भए त पक्षपातै हुन्थ्यो, त्यहीँ पनि सानो सानो कुरा त पक्षपात हुन्छ। त्यस कारण त भगवानका लीलाका यी विशेषता हुन्। स्वयं स्वसामात्य सहस्त्र दिश स्वराज लाभ लक्ष्यम समस्त काम लक्ष्मण समत्काम बलिम हरित लोकपाले कृत कोट्य दित पात पीठ। भगवान कस्तो हुनुहुन्छ? ठुला ठुला देवताहरू यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्नन्ति दिव्यस्तवै वेदैसाङ्ग अरे यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्नन्ति दिव्यस्तवै वेदैसाङ्ग गायन्ति यम सामगा ध्यानावस्थित गतेन मनसा पश्यन्ति यम योगिनो ईशान्तन विदुसुरासुरगणा देवाय तस्मै नमः। यस्तो भगवान पनि है नेतृ लोकपाली कीर्तोटे पाठपत यस्तो भगवान सम्पूर्ण देवताहरूको पूजित भएका यस्ता भगवान पनि के गर्नु भने तत्तस्य कैङ्कर्यमलं वृत्तान्तो विकल्पत्यङ्ग यदुग्रसेनम तिष्ठ निष्णम परमेष्टि कृष्ण न्यबोध न्यबोधय देव निधारयति। उग्रसेनलाई राजा बनाएर कंसलाई मारिसकेपछि त्यहाँको राज्य त जसले गर्यो उसले लिनुपर्ने थियो, कृष्णले लिनु भएन। राज्य त खोसेको कंसले बाबुको राज्य खोसेर राज्य गरेको थियो। ल महाराज यसको राजा त हजुर नै हो भनेर उग्रसेनलाई नै राजा गराउनु भयो र उहाँको आज्ञा पालन गर्नुभयो। हजुरको आज्ञा हामी प्रजा पालक हो, हामी प्रजा, हजुर प्रजा हो, हजुरले शासन गर्ने हो भनेर उहाँलाई परमेष्ठीको सित उच्च आसनमा राखेर उहाँ चाहिँ आज्ञा पालक भनेर बस्नुभयो। ल हेर्नुहोस् त, यो मर्यादा हो। भगवान्ले जरासन्धको राज्य जितेर पनि उसैको छोरालाई राज्य दिनुभयो है। त्यस कारण त विजेताहरूमा त्यसरी चाहिँ गर्नु भएन। यो कथा पुराणका कथा सुनेर हामीले यिनी शिक्षा लिन सक्नुपर्छ। यो सन्देश आजको आवश्यकता हो। अहो बकीयम, भगवान कति दयालु हुनुहुन्छ, यो त हामी प्रार्थनामा प्राय भनिरहन्छौँ। अहो बकीयम स्तनकाल कूटम जिगांसया पायदप्य साध्वी लेभे गतिम धात्रीचिताम तत्वन्यम कम्बा दयालुम शरणम व्रजेम। ओहो बकी भनेको पुतनाले, स्तनकालकूटम आफ्नो स्तनमा कालकूट विष लगाएर, कालकूट भनेको अहिलेको भाषामा पोटासियम साइनाइड, जसको स्वादको चाहिँ लेख्न पनि सकिन्छ, यस यससम्म लेख्यो भने सुनिन्छ, स्वाद पनि वर्णन गर्न सकेन, त्यो खाने बित्तिकै मान्छे मरिहाल्ने, त्यस्तो विष लगाएर भगवान्लाई मार्ने इच्छाले कंसले पठाएर गएको हो। त्यो भागवतको दशौं स्कन्धको छैठौँ अध्यायमा आइहाल्छ त्यो कथा, अब त्यसै बेला प्रस्तुत गरौँला। अनि भगवान् जिज्ञासु आसाध्य है, भगवान्लाई मार्न भनेर गएकी पनि भगवान्ले उसको प्राणै समस्त रोष समेत विवत उहाँले प्राण समेत उसको तान्नुभयो र यादुदान्ना सर्गम जननी गतिम कृष्णभुक्त स्तनश्चिरा किम गावो नुमातर। त्यो राक्षसी भगवान्लाई मार्ने भावनाले गएकी थिए, आफ्नो स्तनपान गरेको हुनाले उसलाई चाहिँ उसको प्राण त खिचेर लिनुभयो, तर आमाकै गति दिनुभयो। ल हेर्नुहोस्, यस्ता बैगुनी दुष्ट मलाई मार्न खोज्ने भने त्यसलाई त नरकै पठाइदिए, जन्म जन्मान्तर नरक पठाउने शक्ति त थियो नि भगवान्, तर होइन, उहाँले आफ्नो नियम, भगवान्सित कुनै रिस राग कुनै पनि छैन, आफ्नो नियमलाई उहाँले पालन गर्नुहुन्छ। आफ्नो चाहिँ जुन भावनाले नै आफ्नो मन लगाएको थियो, आफूलाई स्तन पिलाएको हुनाले यो चाहिँ उसले चाहिँ उद्धारै गर्नु भगवान्ले। हामीले पनि आमा मानिसकेकालाई उसको अहित गर्न हुँदैन। कोही धर्मपुत्र बनेर कसै बनेका छन् भने उसले चाहिँ पछि स्वार्थ पुगेर त्यस्तो हेला गर्नु हुँदैन। भगवान्ले त्यस्तो मार्न आएको उसलाई त उत्तम गति दिनुभयो भने हामीले पनि यस्ता कर्तव्य बुझ्नुपर्छ। अहो बकीय स्तन कालकूटम कम्बा दयालुम शरणम व्रजेम। यस्तो दयालुहरू को होला र? कृष्ण भन् जस्तो दयालु को होला, जसले मार्ने आमालाई पनि यस्तो चाहिँ मतलब आफ्नो शरण दिनुभयो। अनि एउटा श्लोक अझ गजबको छ, मन्ये सुरान भागवतास्त्र दिशे समरम मार्गाभिनिविष्ट चेतान यसमयोग चक्ष तार्क्षपुत्रम उंसी सुनाभा युधमा पतन्तम। यो पनि छ। योभन्दा पहिला नै आयो नि, भगवान्कै स्वशान्त रूपे सुतरे स्वरूपै र वर्तमानी स्वकम्पितात्मा भने जस्तै भगवान्का अशान्त रूपहरू जुन छन् नि तिनीहरू चाहिँ के छ, मन्ये सुरान भागवतान, मैले त ती असुरहरूलाई पनि पक्का भागवत पो सम्झ, भगवान्का भक्त पो सम्झन्छु। त मलाई त लाग्छ देवताहरू त भगवान्का भक्त हुँदैन, बरु स्वार्थी छन्, आफ्नो कामना सिद्धिएपछि भगवान्लाई बिर्सन्छन्, तर असुरहरूले त वास्तवमा बिर्सेका छैनन्। किन बिर्सन्नन् भने ख्याल गरौँ त, हामीले छातीमा हात राखेर सोचौँ त, हामी सुख पाएको बेलामा सबै भुल्छौँ, आनन्दमा भुल्छौँ, दुःख पाएको बेलामा सधैँ सम्झन्छौँ। अरू रिस उठेको मान्छेलाई पनि मान्छेले कहिल्यै बिर्सँदैन। अब दैत्यहरूले दानवहरूले त्यो शत्रुकै भावले भयो भने भगवान्को रूप सम्झिरहेका हुन्छन्। त्यस कारणले त उसलाई कसरी जित्ने भने जतिखेर पनि चिन्तन गरेको हुनाले तिनी त साँच्चै भगवान्का भक्त भगवान्का भक्त त तिनीहरू पो हुन् कि, किनकि तिनीहरूले भगवान्लाई कहिले पनि चित्तबाट टाढा जान दिँदैनन् है। हेर यस्तो कस्तो भाव हो। सम्भ्रम मार्गा भिन्वेष्ट चेत्ता, लडाइँमा है भगवान्को रूप हेर्दै यस समय चक्ष पार्श्वपत्र अंश पतन्तम, गरुडमाथि चढेर अनि चाहिँ लडाइँ गर्न आएका त्यो भगवान्लाई देखेर उनीहरूले आफ्नो पार्थास्त्र पूता पद्मावरस्य अनि प्राण त्याग गरे। त्यस कारण त उनीहरू त भाग्यमानी भयो त, साँच्चैकै भागवत त तिनीहरू पो हुन्। भागवत भनेको भगवत अयम भागवत, भगवानका भक्त, भक्त सुल्टा भक्त नभए उल्टा भयो जसरी त पुग्न त पुगे। यसको मतलब हामी पनि उल्टो बाटो लाग्यौँ नि भन्दा होइन, उल्टो बाटो जटिल चाहिँ बहुत गाह्रो छ। त्यति भावना कट्टर भावना भएर त्यति लड्न सक्ने अवस्था त हामी पुग्दैनौँ। त्यस कारण त हाम्रोलाई त फेरि सुल्टै बाटो सजिलो छ। त्यो त दैत्य नै भइसक्यो भयङ्कर। त्यस्ताले चाहिँ अब त्यस्तो ईर्ष्या भएर त्यहाँ सिद्धि पाउन सके त भयो, त्यो भगवान्को हातबाट नमारे अरूबाट माऱ्यो भने त फेरि तिनीहरू दुर्गति नै हुन्छ। त्यस कारणले गर्दा फेरि जन्म जन्म फेरि दुःख पाउँछन्। त्यस कारण त हामी फेरि त्यो उहाँले यहाँ भने पनि उनीहरू त तरे भगवान्लाई त्यसरी असाध्यै रिस भएर, जस्तै कंसले तपाईँ पसन पिब पसन विवाद पसन के तदैव रूपम दुर्वापमाप, उसले त जहाँ पनि जता खाँदा सुत्दा बस्दा उठ्दा पनि भगवान्को रूप देखेर छवि देखेर ऊ भगवान्मा मिल्यो। त्यस गरी चाहिँ दुर्भावनाले भए पनि भगवान् हृदयमा भगवान् बसिदिने भने त तरिन्छ, किनकि उसले तर्ने पनि फेरि यहाँनिर एउटा समस्या छ। अवश्यमेव भोक्तव्यम प्रकृतम कर्म शुभाशुभम नाभुक्तम क्षेते कर्म कल्पकोटि शतैरपि। आफूले गरेको कर्मको फल भोग्नै पर्छ। करोडौँ वर्ष कल्प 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 बिते पनि त्यो कर्म नभोगेसम्म सकिँदैन भन्ने एउटा कर्मको दृढ सिद्धान्त छ भने एकातिर भगवान्को भक्ति गरेपछि जसरी पनि भगवान्को भक्ति हो भने तुरुन्तै कटिहाल्छ नि, पार तरिहाल्छ नि भन्ने दुईवटा भनाइ एकदम लडेको देखिन्छ। यहाँ बुझ्नै पर्ने कुरा के छ भने त्यो भगवान्मा मुक्ति हुने बेला आयो भने त्यसले अन्तिम बेलामा पाप गरेको छ भने भयभरका दुःख त्यसलाई आइपर्छन्। लामो समय त्यसले दुःख पाएर कडा दुःख पाएर त्यो चाँडै चाहिँ भगवान्मा मिल्छ। पाप त्यसले भोग्नै पर्छ, तर त्यो भोग्ने कसरी पनि ती भगवान्ले धेरै जन्म लिएर भोग्ने धेरै वर्षसम्म पाउने दुःखलाई चाँडै तानिदिनुहुन्छ र कडा दुःख हुन्छ अनि चाँडै उसले भगवान्मा मिल्छ। जस्तै एउटा विचार गरौँ हामीले, रुगा खोकी ज्वरो आएको छ, रुगा लायो, हल्का हल्का रुगा लायो भने 15 दिनसम्म 20 दिनसम्म रुगा लाग्न सक्छ। पेट पखाला लायो, हल्का लाग्यो भने त्यो धेरै दिन बिग्रिन सक्छ। कडा लायो भने त्यो चाँडै नै सन्चो हुन्छ। त्यसको त नभएदेखि उपचारको खोजी गरिन्छ, चाँडै सन्चो झ्याप्पै त्यसो गरेर नत्र आएन भने किचिर किचिर पनि धेरै दिन लाग्छ। त्यस्तै कडा बिमारी लाग्छ, कडा दुःख पाउँछ, ऊ भगवान्मा प्राप्त हुन्छ। प्रारब्ध त भोगेरै जान्छ, प्रारब्ध सिद्ध्याउनु पर्छ, तर चाहिँ उसको कृपा जन्म जन्मान्तरका भोगहरू पनि भगवान्ले त्यहीँ तानिदिनुहुन्छ र त्यसरी मुक्त हुन्छ। यसरी कर्म सिद्धान्त पनि लागू हुन्छ र पूजा सिद्धान्त पनि, भगवान्को भक्तिको सिद्धान्त, ध्यानको सिद्धान्त पनि लागू हुन्छ। यसपछिबाट अब भगवान्को चाहिँ भगवान् किन आउनुभएको थियो अवतार भन्दाखेरि सम्झेन बसे भगवान् ब्रह्माजीको पृथ्वी आतङ्कित भएको दुष्ट दैत्यहरू राजाका रूप भएका चाहिँ दैत्यहरूबाट शासित भएर पृथ्वीमा चाहिँ अकाल भयो, जनताहरूको पीडा भयो। पृथ्वी गाईको रूप लिएर भगवान्को प्रार्थना गर्न गएन, सबै पुकार भगवान् ब्रह्मासित पुकारेन, गाईको जनचित्कार, गो भनेको वाणी, गो भनेको चाहिँ जनचित्कार पनि भनिन्छ, गो भनेको वाणी पनि हो, गो भनेको प्रकाश पनि हो, है त्यो गोका शब्द धेरै छन्, इन्द्रिय पनि हो। त्यस कारण त त्यसरी चित्कार भयो। अनि भगवान् चाहिँ ब्रह्माजीको प्रार्थनाबाट भगवान् चाहिँ आउनुभयो, वसुदेवको छोरा भएर देवकीको छोरा भएर आउनुभयो। जन्म त्यो उसमा गोकुलमा पुर्याइयो। गोकुलमा पनि पुतना इत्यादिहरूलाई उहाँले संहार गर्नु पर्यो, तृणावर्त अघासुर बकासुर इत्यादिलाई संहार गर्नुभयो। अनि वृन्दावन, अनि त्यहाँबाट चाहिँ गोकुलबाट वृन्दावन जानुभयो। वृन्दावन गोवर्धनको उद्धार भयो। त्यसपछिबाट कालियाको दमन गर्नुभयो इत्यादि त्यहाँ भएका सबै। अनि काली त्यो काली विषबाट लागेकालाई तिनी सबैले आँखाको अमृत वर्षी आँखाबाट हेरेर उहाँको उद्धार गर्नुभयो। अनि वनको डढेलोबाट पनि भगवान्ले अग्निपान गरेर गर्नुभयो। उनीहरूसित चाहिँ गोवर्धनको उद्धार गरियो। अनि त्यसपछि गोपिनीहरूसित रासलीला पनि गर्नुभयो। त्यो यसरी चाहिँ तृतीय स्कन्धको यो दोस्रो अध्यायको संक्षिप्त सार यहाँ प्रस्तुत गरियो। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।